सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा स्मार्ट रिसर्च च्यानलको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। आज हामी यहाँ हजुरहरूको लागि अत्यन्तै उपयोगी र नेपाल आमाको आत्मकथामा आधारित प्रेरणादायक एक किसिमको पत्र वाचन गरेर सुनाउने जमर्को गरिरहेका छौँ, जुन प्रसङ्ग हामीले सार्थक जीवन नामक ग्रन्थबाट साभार गरेका छौँ र अब अरू सम्पूर्ण कुराहरू पत्रको माध्यमबाट नै हजुरहरूले श्रवण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब सुरु हुन्छ उच्च ओहदामा रहेका सन्तानलाई नेपाल आमाको ऐतिहासिक पत्र। प्यारा सन्तानहरू, शुभ प्यार अनि आशीर्वाद। तिमीहरू हाँसेको, खेलेको, व्यक्तिगत तथा दलगत स्वार्थ अनि आर्थिक चलखेल गरी रातारात अरबपति अनि खरबौँको मालिक भएको देखिरहेको छु। सन्तानको यो उन्नति, प्रगति र सम्पन्नतामा साधारण आमाको खुसीको सीमा रहन्न, तर मेरो भने मन रोएको छ, छाती चिरा परेर आएको छ, आङ जिरिङ्ग भएको छ। तिमीहरू जन्मनु पूर्व पनि थुप्रै सन्तान जन्माए, गोपाल जन्माए, महिषपाल जन्माए, आभिर अनि किराँत जन्माए। उनीहरूको ध्यान वातावरण र प्रकृतिको जगेर्ना गर्नमा नै केन्द्रित थियो। प्रकृतिका हितकर जीव जीवात्मा अनि बोट बिरुवालाई विभिन्न भगवानको नामले पुकार गर्दै वातावरणको संरक्षण गर्नमा ती सन्तानहरू तल्लीन रहे। पछि लिच्छवीहरू जन्माए, जसले मेरो शान र गौरवलाई उच्च तुल्याए। उद्यम गरे, उद्योग चलाए, मठ, मन्दिर, चैत्य, गुम्बा निर्माण गरे, सत्कर्ममा मन लगाए, दिगो विकास र विकेन्द्रीकरण अनि वैज्ञानिक समाजवादको जग बसाले। मेरा सन्तानको कुशल नेतृत्व र उन्नति प्रगति देखेर उत्तर र दक्षिणबाट आउने छिमेकी लोभिन्थे, हाम्रो कुल घरानमा वैवाहिक सम्बन्ध गाँस्न लालायित हुन्थे। सार्वजनिक सम्पत्तिको संरक्षण गर्न गुठीको सुरुवात गरे। सबैको आर्थिक हैसियत समान बनाउन शङ्खधर साख्वा जस्ता सन्तानले आफूले आर्जेको सम्पत्तिबाट सबै जनताको ऋण मोचन गराए। ढुङ्गाका आकर्षक मूर्तिहरू कुँदे, चिरकालसम्म इतिहास जीवन्त रहोस् भनी शिलालेख कोरे। हिमालय पर्वतबाट शिवले छरेको ज्ञान र तराईका फाँटबाट बुद्धले फैलाएको ज्ञानलाई सम्मिश्रण गर्दै समाजमा नीति, नियम, कानुन र सामाजिक दर्शनको विकास गरे। त्यसै अनुसार समाजलाई चलायमान बनाए। आफू अनि आफ्नो व्यक्तिगत सम्पत्तिलाई गौण ठाने र समाज अनि सामाजिक सम्पत्तिलाई सर्वोपरि माने। मेरो मन खुसीले प्रफुल्लित हुन्थ्यो, सधैँ ममा मुस्कान छाउँथ्यो, तर पनि ममा कुनै घमण्डको उन्माद थिएन। छिमेकीलाई आफ्नो प्रगति र उन्नतिको ध्वास देखाउन्न थिएँ, मिठो बोल्थेँ। छिमेकी जाडोले कापेको देखे बक्खु र राडी दिन्थेँ, गर्मीले छटपटाएको देखे हिमालयले शीतलता छर्दथेँ। मेरो राष्ट्र विशाल थियो, सन्तानमा कुनै मनमुटाव थिएन। केन्द्रमा लिच्छवी, प्रदेशमा महासामन्त र गाउँ गाउँमा पञ्चायलहरूले शास्त्रीय नियमलाई शिरोधार्य गरेर लोक कल्याणकारी शासन गरेका थिए। बेफ्वाकमा कसैले कसैको सम्पत्ति खाँदैनथिए। शासक वर्ग र पण्डित अनि गुरुवर्गले कुनै पनि किसिमको सम्पत्ति सञ्चय गर्दैनथिए र त्यो वर्जित पनि थियो। उद्यमी, व्यापारी, कृषक र अन्य श्रमिक वर्गले उचित पारिश्रमिकबाट सम्पत्ति आर्जन गर्थे र संरक्षण गर्थे तथा पारिवारिक र सामाजिक हितको लागि नै खर्च गर्दथे। आजको समयमा चाहिँ कमाएको सम्पत्ति भावी पुस्ताको लागि अक्षय कोष ठानेर थोपरेर मात्र राख्ने काम कदाचित गर्दैनथे। असल व्यवहार, सच्चरित्र, सकारात्मक संस्कार र कर्मशील विचार नै नयाँ पुस्ताका लागि हस्तान्तरण गर्ने अमूल्य सम्पत्ति ठान्दथे। त्यति राम्रो व्यवस्था चलिरहेको मेरा सन्तानहरूमा कतै प्रगति अनि उन्नतिको उन्माद चढ्यो कि के हो, केही समयपछि कता कता परिवारमा अशान्ति अनि कोलाहल मचिएको देखेँ। त्यो पारिवारिक कलह देखेर म बेहोस भएछु। 8औं शताब्दीमा बेहोस भएकी म बुढी आमा 400 वर्षसम्म होस नखुली लडेको लडै भइछु। 12औं शताब्दीको अन्त्यतिर अलिअलि होस खुल्यो अनि टाउको उठाएर हेर्छु त सन्तानहरू सबै एक अर्कोसँग रिसाएर फरक फरक ठाउँमा छरपष्ट भएका रहेछन्। कोही देवबाट मल्ल भयौँ भनी उपत्यकामा, कोही कर्नाटक वंशी देव हौँ भनी सिमरौनगढमा, कोही सेन हिन्दूपति भौँ भनी पूर्वमा, कोही क्षेत्रीय खस हौँ भनी गण्डकी सेरोफेरोमा त कोही ठकुरी राजपूत हौँ भनी कर्णाली सेरोफेरोमा रहेको पाइयो। यसरी सन्तानको बेमेल र आपसी कलहले म बुढी आमाको मनमुटु नै छिया छिया बनायो। म त्यस्तो सन्तानको प्रतीक्षामा थिएँ कि जसले निस्वार्थ भावले सबै दाजुभाइमा बेमेलको अन्त्य गरोस्। खानपिन र उन्नति प्रगति आआफ्नो किसिमले गरे पनि कुल पूजा र तिथि श्राद्ध सँगै गरून्। त्यसपछि धेरै सन्तान जन्मे, तर पनि मेरो इच्छा पुरा गर्ने सामर्थ्य कसैले राखेनन्। म बुढी आमाको मनोभावना बुझेनन् वा उनीहरू जे छ त्यसमा नै रमाए, त्यो म जान्दिनँ।
धेरै पछि 18औं शताब्दीको अन्त्यतिर आएर मेरो कोखबाट सपुत सन्तान पृथ्वीनारायण शाहको जन्म भयो। उसले मेरो मनोभावना बुझेर पारिवारिक नेतृत्व लियो। अशान्ति र वैमनस्यतामा छटपटाइरहेको हप्तारूपी 52 भाइलाई वर्षरूपी एउटै परिवारमा गाभ्यो। हुन त छुट्टिएर आफै नेतृत्व लिएका र अनियन्त्रित बनेका दाजुभाइलाई फेरि मूल घरमा मिसाउनु चान्चुने कुरा होइन। त्यस क्रममा उसले ललाइ फकाइ गरेर मात्र परिवार एकीकृत गरेको होइन। त्यहाँ साम, दाम, दण्ड, भेद, कूटनीति, रणनीति सबै प्रकारका मन्त्र, यन्त्र, तन्त्र र षड्यन्त्रको प्रयोग गरेको यथार्थता हो। छिमेकीको दूत बनेर घर भण्याउन प्रवेश गरेका ठिमाहा सन्तानले पृथ्वीनारायणको आज पनि खैरो काटेका छन्। तर परिवार निर्माणका लागि उसले गरेको योगदान अतुलनीय छ। एउटा हातमा बाइबल र अर्को हातमा ललिपप लिएर हाम्रो घरमा उपनिवेश लान्न आउनेलाई ठाउँ ठेगाना उसले नै लगायो। घुस दिने र घुस खाने अनि राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्नेलाई राज्यबाट निर्मूल नपारेसम्म राज्य बन्दैन भन्ने उसको दूरगामी विचार थियो। मेरा सपुत पृथ्वीनारायण शाहको निधनपछि केही दशकसम्म अरू सन्तानले उसले देखाएको बाटोको अनुसरण गरे। बिस्तारै मेरो घरमा को भान्से हुने भन्ने होडले पारिवारिक कलह र काटाधुनी चल्दै गयो। यसै बीचमा राणा शासन, प्रजातन्त्र, पञ्चायत, बहुदल, लोकतन्त्र, गणतन्त्र अनि के के हो तन्त्र आइरहेको छ। बडेमानका भुँडी भएका सन्तानहरू जन्मिएका छौ। खोइ त बाबु नानी हो, तिमीहरूलाई मैले त्यही सिङ्गो भुँडीको वृद्धि विकासको लागि मात्र जन्म दिएको हो त? आज मेरा उच्च अहोदाका सन्तान सपुतका बन्ने हो भने मेरो सिङ्गो परिवारमा कायापलट आउँछ। सरकार प्रमुख, सुरक्षा प्रमुख, न्याय प्रमुख र कर्मचारी प्रमुख तिमीहरू चारै तहले चाहेमा देश समृद्ध बन्छ, नचाहेमा राष्ट्र चुर्लुम्म डुब्छ। तिमीहरूले आआफ्नो क्षेत्रमा सुधार ल्याउन सक्छौ। आज दलाल, सामन्त र पुँजीवादको विरोधमा आवाज उठाएका मेरा सन्तानहरू त्यसैको नेतृत्व गरिरहेको देखेको छु। झट्ट हेर्दा राजनीति भनेको फरक सङ्गठन र फरक नेतृत्व बीचको सत्ता सङ्घर्ष जस्तो देखिएको छ। यसरी तिमीहरूले प्रयोग गरेको नीच र गलत अभ्यासले राष्ट्रिय राजनीति र समाजको विकासक्रम अघि बढ्न सक्दैन। मैले देखेको छु नेताहरू कालाबजारी, भन्सार छली, ठेक्कापट्टा र टेन्डरबाट आउने कमिसनमा गिद्धे नजर दिँदै त्यसैमा र्याल चुहाइरहेका छौ। कर्मचारी र सुरक्षा संयन्त्रहरू भ्रष्टाचार, घुसखोरी र गलत कार्यलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले संरक्षण दिएर त्यहाँबाट प्राप्त काटकुटे भाग लिएर छाक टार्ने दौरानमा छौ। न्याय प्रमुख, अधिवक्ता र वकिलहरू परिवार, समाज अनि राष्ट्रमा हुन सक्ने अशान्तिको प्रतीक्षा गरिरहेका छौ। विभिन्न किसिमका मुद्दालाई उल्टा पाल्टा बनाइरहेका छौ। सरकारी अनि गुठीका जग्गा व्यक्तिका नाममा सार्न नापी कार्यालयका कर्मचारी र माफियाहरूको बीचमा पुलको काम गरिरहेका छौ। सरकारी कार्यालयको गेटमा उभिएर सर्वसाधारणलाई कि त आफैले होइन भने नातेदारका कर्मचारी नियुक्ति गरेर दिन दहाडै लुट्न लगाइरहेका छौ। हरेक तहमा कतिपय इमान्दार र कर्तव्यनिष्ठ सन्तान पनि मैले देखेकी छु। तर दाजुभाइ तथा दिदीबहिनीले गरेको नीच कार्यमा खबरदारी गर्न नसक्नु तिमीहरू पनि उत्तिकै दोषी छौ। तसर्थ मेरो उच्च अहोदामा रहेका सन्तानलाई म यो निवेदन गर्छु कि तिमीहरूले विगतलाई हेरेर वर्तमानको स्थिति सुधार गरी भावी पुस्ताको भविष्य सुनिश्चित बनाउन बाटो खुला गर। आज देखेकी छु तिमीहरू सवार हुँदा अगाडि पछाडि गाडी र सुरक्षा फौजको लर्को, त्यसले मेरो मन रोएको छ। एउटै कोखबाट जन्मिएका कोही सन्तान दिन रात मिहिनेत, परिश्रम र पसिनाको धारा बगाउँदा पनि पेटभरि खान नपाउने, आङ छोप्ने वस्त्र लाउन नपाउने, ओत बस्ने छानो नपाउने, तर यता भने साम्यवाद र समाजवादको नेतृत्व गर्ने सन्तानको अन्यायपूर्ण व्यवहार आफैमा पीडादायी छ। तिमीहरूको बङ्गलामा तैनात सुरक्षा संयन्त्र, पार्कमा खडा भएका चिल्ला गाडी, विदेश भ्रमण हिँड्दा पछि लाग्ने लर्कन केका लागि हो? के यी समाजवादको जग बलियो बनाउने आधार स्तम्भ हुन्? कदाचित होइन। यो त समाजवादको उपहास हो। त्यसैले उच्च अहदामा हुँ भन्ने पुत्र पुत्रीले सरल जीवन बाँचेर हेर, पदमुक्त भएपछि राज्य कङ्गाल बनाउनका खातिर लिने गरेको विलासितापूर्ण सेवा सुविधा अन्त्य गर्ने कानुन बनाऊ। पछिल्लो समय जब जब देशमा राजनीतिक परिवर्तन आए, विभिन्न दलका पछौटे र भरौटेले ब्रह्मलुट मचाउन लागि परे। ठुला र महत्त्वपूर्ण जङ्गल फडानी गरी सुकुम्बासीको नाममा हुकुमबासीहरूले रजाइँ गरेको मैले देखेकी छु। कतिपय ठाउँमा केही प्रकृति प्रेमीहरूको पहलमा संरक्षणको काम भएकोमा भने मलाई गौरव लागेको छ। कैयौँ पटक विदेश भ्रमण जाँदा त्यहाँको संरचना र विकास देख्दा नेपालमा पनि रचनात्मक परिवर्तन गरौँ जस्तो नलाग्ने उच्च अहदाका सन्तानदेखि दया लाग्छ, भ्रमणबाट फर्कँदा सपना र कल्पनामा चासो नगरी सरकारी बिल तलमाथि गरेर लाई गहना र बालबच्चालाई खेलौना मात्र लिएर फर्किएको देख्दा घृणा जाग्दछ। म तिम्री आमा हुँ, मेरो कुरा मान। पुँजीवाद भनेको व्यक्तिगत स्वतन्त्रता, साम्यवाद भनेको सामाजिक समानता र समाजवाद भनेको व्यक्तिगत स्वतन्त्रता सहितको समानता हो भन्ने कुरा जान। समाजमा कामै नगरी खान पाउनुपर्छ भन्नेलाई ठेगाना लगाऊ। फजुल खर्च नियन्त्रण गर्दै भ्रष्टाचार निर्मूल पार्न पहिले आफू सुध्रने काम गर र कदम चाल। स्थानीय तहमा तिम्रा पुर्खाले दीर्घकालीन सोच र निस्वार्थ भावले निर्माण अनि संरक्षण गरेका ताल, तलैया, ठाँटी, पौवा, चौतारा, बगैँचा अनि मैदानहरू आज विनाश गरेको देखेको छु। विकासको नाममा बिना योजना जताततै सडक निर्माण भन्दै बाटो खन्दा पहिरो, लेते को जोखिम अनि उर्वरायुक्त जमिनको विनाश भएको छ। यस्तो कार्यले डोजर सञ्चालकलाई रोजगारी, तिम्रा निकटवर्ती ठेकेदारलाई मस्ती र तिमीलाई कमिसन त मिलेको होला, तल त्यो औचित्यविहीन कार्य भएको छ। तसर्थ कम्तीमा एउटा स्थानीय तहको सडकलाई स्थायित्व गराएर मात्र तिम्रो ध्यान अन्य सडक निर्माणमा जानु नितान्त आवश्यक छ। अत मेरा प्यारा उच्च ओहदामा रहेका सन्तानहरूले नेपाल आमाको यो पत्रको सुझावअनुसार समाज र राष्ट्रलाई अघि बढाउने तथा आफूहरू पनि सुध्रने छौ भन्ने आशामा छु। अझै पनि तिमीहरू नसुध्रने हो भने दोस्रो जङ्गबहादुरको जन्म दिनेछु अनि उसले नै अर्को कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व मचाई देशमा नयाँ शासनको सुरुवात गर्नेछ। कुनै निमुखा सिपाही र गरिब अनि श्रमिक परिवारमा जन्मिएको छापामारको ऊबाट हत्या हुने छैन। हत्या हुनेछ त आलिशान महलमा उच्च सुरक्षाको चौघेरामा रहेका मेरा उच्च ओहदाका ठिमा सन्तान, नवधनाढ्य अनि स्थानीय तहका तालुकदारको। तिमीहरूकी उही नेपाल आमा। हस्त, धन्यवाद, नमस्कार।